राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रेट निवेदन सुनवाईका लागि आज पेसी तोकियो। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको उक्त रेट आज पूर्ण इजलासमा सुनवाईका लागि पेसी तोकिएको जानकारी। पोखराका काहुडाँडा, लम्बीडाँडा, रामबजार, लेखनाथ क्षेत्रका ताल आसपास, लेकसाइड, महतगौडा, दोबिल्ला लगायत क्षेत्रमा प्रहरीले सोधपुछ गर्ने, मानिस समात्ने र भ्यानमा हाल्दै लैजाने क्रम तीव्र। जिल्ला प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको स्वीप अपरेसनमा एकैरात 122 जना पक्राउ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका बेला भएका घटनाका दोषीलाई कारवाही गर्न सरकारलाई छिट्टै सिफारिस गर्ने, अहिले त्यसको गृहकार्य अन्तिम चरणमा पुगेको जानकारी। छानबिनको क्रममा दोषी देखिएकाहरूलाई कारवाही सिफारिसपछि सबैको जानकारीका लागि प्रतिवेदन सार्वजनिक पनि गर्ने। केही दिन यता तराई मधेसका जिल्लामा बढेको गर्मीले जनजीवन प्रभावित। आज पनि तराईका जिल्लामा तातो दिन कायम रहने र केही जिल्लामा तातो हावाको लहर चल्ने पूर्वानुमान। विभागका अनुसार आज कर्णाली प्रदेश बाहेक 6वटै प्रदेशका तराई तथा उपत्यकाका खोँचहरूमा तातो दिन हुने प्रक्षेपण। काठमाडौँको वायु प्रदूषण अति अस्वस्थकर तहमा। देशभरि नै पुनः वायु प्रदूषण बढिरहेको वातावरण विभागको तथ्याङ्क। आज बिहान 9:30 बजेको मापनमा काठमाडौँको वायु गुणस्तर मापदण्ड अर्थात् एयर क्वालिटी इन्डेक्स AQI 231। Kathmandu विश्वकै वायु प्रदूषणको सूचीमा दोस्रो स्थानमा। बाजुरा जिल्लाको खप्तड छेडेदह गाउँपालिका 6 का वडाध्यक्ष हर्कबहादुर विष्टको 50 वर्षको उमेरमा गैराती निधन। गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष पदमा निर्वाचित विष्ट टाउको क्यान्सरबाट पीडित रहेको जानकारी। केराको अचाकले मूल्यवृद्धि र बिचौलियाको चलखेलबारे चर्चा भएपछि काठमाडौँको कुलेश्वरमा केरा बिक्री बन्द। व्यापारीहरूले केरा आयात नभएकोले बिक्री बन्द गरेको जानकारी। केरा बिक्री हुने सटरहरू पनि बन्द। गुल्मी सदरमुकाम तमघासमा फोहोर बिक्री हुन सुरु। नगर विकास तथा वातावरण सरसफाई समितिले तमघासमा उठाएका मध्ये नकुइने फोहोर पाल्पा नेप्लिज वेस्ट ब्याङ्कलाई बिक्री गर्न थालेको जानकारी। अमेरिकी नौसेनाका मन्त्री जिम्मेवारीबाट हटे। इरानसँग जारी युद्ध र स्ट्रेट अफ हर्मुजको नाकाबन्दीका बीच नौसेना अर्थात् समुद्री सेनाका मन्त्री जोन सी फेलान तुरन्त लागू हुने गरी जिम्मेवारीबाट हटेको पेन्टागनद्वारा जानकारी। नेपाल भलिबल सङ्घ एनभिएको आयोजनामा 10औं PM cup NVA महिला तथा पुरुष भलिबल लिग आजदेखि सुरु। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा 10 दिन सञ्चालन हुने लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने।